हामी न्युज एउटा राखिरहेको हुन्छौँ, डिस्क्रिप्सन त्यो चाहिँ अर्को राखेको हुन्छौँ। सडनली लाइक अब मैले पनि 3-4 दिन अगाडि एउटा देखेको थिएँ कि Nepali players with their wives and girlfriend, मेरो नाम चाहिँ त्यहाँ जोडिएको थियो, तर खै मेरो गर्लफ्रेन्डै छैन त। एक्सक्लुसिभ बनाउने चक्करमा हामी केही पनि लेखिदिन्छौँ। लाइक रिसेन्टली अब लास्ट इयर मेरो पिपिएलको बेला, पोखरा प्रिमियर लिगको बेला, म त्यति बेला चाहिँ म एकदम धेरै डिप्रेसनमा गएको थिएँ होइन। अब मेरो आर्ग्युमेन्ट केही पनि भएको थिएन, अब अम्पायरसँग म सल्लाह गरिरहेको थिएँ, एउटा अब कसले चाहिँ पिक्चर खिच्नुभयो होइन, त्यो मैले यसरी हात पोइन्ट आउट गर्दा चाहिँ अब सायद उहाँहरूले चाहिँ मैले थर्ड अम्पायरतिर देखाउने इसारा गरेको थिएँ, अब कसैले चाहिँ नराम्रो वेमा लिइदियो र तर 2-3 दिनपछि जब I was in depression, मलाई फोन आयो कसैको कि हजुरको यस्तो भएको थियो र, same person called me like हजुरको यस्तो भएको थियो र भनेर मलाई फोन गर्नुभयो। त्यति बेला चाहिँ मलाई एकदम चित्त दुख्यो कि सोध्ने बेलामा कसैले सोधेन, यत्तिकै लेखिदिनु भयो। अनि अहिले आएर चाहिँ केही फाइदा पनि छैन, because मान्छेहरूले मलाई क्रिटिसाइज त गरिसकेको थियो त्यति बेलासम्म होइन। सो अन्टिल अनलेस त्यो अलि I think त्यहाँ चाहिँ हामी अनप्रोफेसनल भइरहेको छौँ। जस्तै मेरो फ्यामिली पनि अलिअलि सोसियल मिडियाहरू युज गर्नुहुन्छ होइन, अब भनौँ न नचाहिँदो नचाहिँदो कुराहरू आउँछ। अब लाइक कसैले भन्छ सन्दीप घमण्डी भयो, कसैले भन्छ सन्दीपले धेरै पैसा पाएर मात्तियो, सन्दीपले यो मान्छेको आदर गरेन, सन्दीपले त्यो मान्छेसँग बोलेन, आज योसँग बोलेन त्योसँग बोलेन, सन्दीप घमण्डी भयो, एटिट्युड बढी भयो होइन। I think मभित्र त्यो एटिट्युड नभएको भए चाहिँ सायद म यहाँसम्म पुग्थेन होला होइन। त्यो एटिट्युडलाई चाहिँ उहाँहरूले नराम्रो तरिकाले लिनुभयो होइन। सबै मान्छेहरूको डिफ्रेन्ट एटिट्युड हुन्छ, कोही पनि अब भनौँ न पारस दाई जस्तो म हुन सक्दैन, म जस्तो पारस दाई हुन सक्नुहुन्न होइन। अब उहाँहरूले चाहिँ त्यही कुरा मात्रै बुझिदियो भए अलि रमाइलो हुन्थ्यो होला। एज ए सेलिब्रिटी च्यालेन्ज छ एकदम ठुलो, किनभने हजुरले जे पाए त्यही अब भनौँ न नर्मल कुराहरू पनि आफ्नो लाइफ रिलेटेड कुराहरू पनि राख्न मिल्दैन। भनौँ न if I've got हाम्रो लाइफमा कोही हाम्रो लाइफ पार्टनर छ भने हामी we can't even अहिले make it public, because we don't want कि जुन मैले अहिले भोगिरहेको छु, जुन मेरो फ्यामिलीसँग मेरो फ्यामिलीले भोगिरहेको छ, पछि गएर कोही अब भनौँ न पछि गएर कोही लाइफ पार्टनर हुन्छ भने उहाँले नै अहिलेदेखि नै भोग्नु परोस्। भनौँ we have seen अब कस्तो एउटा प्लेयरको लाइफमा अब उसले चाहिँ एक दुई म्याच नराम्रो खेल्ने बित्तिकै उसको सबै भनौँ न उसको गर्लफ्रेन्ड अथवा उसको वाइफलाई नै सबैले अब भनौँ न त्यो गालीहरू दिन थाल्छ कि तपाईँले गर्दा बिग्रियो भन्ने। सोसियल मिडिया भनेको अब it's something that connect lot of people होइन, एकअर्कासँग चिनजान हुन्छ। सोसियल मिडियामा got my Facebook page, Twitter र इन्स्टाग्राम चाहिँ मोस्टली चाहिँ मैले नै हेर्छु। म मर्निङमा चाहिँ भनौँ न 15 मिनट्स जति चाहिँ दिन्छु, त्यसपछि दिउँसो एकचोटि, किनभने त्यो पर्टिकुलर टाइम हुन्छ नि हजुरले यति बेलामा यो न्युजहरू पाउनुहुन्छ, यति बेलामा यो न्युज। अनि राति चाहिँ I think I give around 1 hour जति चाहिँ। म मनोरञ्जनको लागि चाहिँ युट्युब एकदम धेरै हेर्छु होइन, गीत सङ्गीत, अब केही सिरियल्सहरू भयो अथवा केही स्पिचहरू भयो, अथवा आफ्नै भनौँ न आफ्नै गीतहरू मैले त्यो सबैको माझमा पुर्याउनको लागि पनि युट्युब नै युज गर्छु। मेरो सुझाव चाहिँ अब सोसियल मिडिया युजर्स अनि मिडिया पर्सनहरूलाई पनि अलिक प्रोफेसनल भएर होइन, अलि जुन कुरा सत्य छ त्यही कुराहरू देखाएर होइन, त्यसैमा युजरहरूलाई पनि त्यही हो कि जुन कुराहरू सत्य छ त्यसैमा विश्वास गर्नुहोस् होइन।